र तपाईहरुसँग फेरि पनि प्रभुको वचन लिएर आएको छु। अघि मैले भनिराखेको थिएँ कि भोलिको दिनको कुराहरूले हामीलाई कता कता असजिलो अनि कता कता डर पैदा गरिराखेको छ। त्यसकारण आज मेरो प्रचारको शीर्षक छ भोलिको दिनको सोचाइ, थिङ्किङ अबाउट टुमोरो, भोलिको दिनको सोचाइ। कुनै कुनै मान्छेले के भन्छ अरे, म त बिन्दास, मलाई भोलिको कुराहरू लिएर केही जस्तो पनि लाग्दैन, डर लाग्दैन। त्यसो भन्ने मानिसहरू त्यो झुटा हो। वास्तवमा भन्ने हो भने त्यो मानिसलाई झन् धेरै डर लागेको हुन्छ। त आज परमेश्वरको वचनले चाहिँ के भन्छ भोलिको दिनको बारेमा म तपाईहरुसँग सेयर गर्न चाहन्छु। भोलिको दिनको बारेमा के भन्छ बाइबलले? जहिले पनि हामीलाई जब जब भोलिको दिनको कुराहरूले हामीलाई कता कता मनमा डर ल्याउँछ, तब बाइबलले चाहिँ हामीलाई के भन्छ भने परमेश्वरले विगत दिनमा के गर्नुभयो त्यो कुराहरूलाई सम्झ। हिजोको दिनमा प्रभुले के गर्नुभयो, कसरी जुटाउनु भयो, कसरी सम्हाल्नुभयो, कसरी प्रोटेक्सन दिनुभयो, यो कुराहरूलाई सम्झ। जब जब परमेश्वरले विगतको दिनहरूमा मेरो जीवनमा, तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुरालाई हामी राम्रो घोरेर घोरिएर सम्झन्छौँ, हामीलाई अगाडिको दिनमा बढ्नको लागि सजिलो हुन्छ। तर हामीले परमेश्वरले मेरो हिजोको दिनहरूमा, विगत दिनहरूमा कस्तो ठुलो काम गर्नुभएको छ भनेर सम्झिन सकेनौँ भने चाहिँ हामीलाई अगाडिको दिन कस्तो हुन्छ भन्ने कुराले हामीलाई सताउँछ, हामीलाई डर लाग्छ। त्यसकारण अगाडिको दिन कस्तो हुनेछ भन्ने कुरा त अब हामीलाई पनि थाहा छैन। भोलिको दिन कस्तो हुन्छ भन्ने कुरा न तपाईँलाई थाहा छ न मलाई थाहा छ। तर परमेश्वरले हिजोको दिन के गर्नुभयो, परमेश्वरले हामीलाई कसरी रक्षा गर्नुभयो, यो कुरालाई चाहिँ हामीले सम्झिनु जरुरी छ। हामी व्यवस्थाको किताब 32 अध्यायको 7 पदलाई पढ्नेछौँ। व्यवस्था 32 अध्यायको 7 पद, उहिले उहिलेका दिनको स्मरण गर। सुन्नुहोस् है त, उहिले उहिलेका दिनको स्मरण गर, युग युग अघिका पुस्ताका बारेमा सोच, तेरा बाबुलाई सोध, उनले तँलाई बताउनेछन्, बुढापाकाहरूलाई सोध र तिनीहरूले तँलाई भन्नेछन्। अहिले मैले हाम्रो सिनियर एल्डर बाबुलाई मौका दिएँ भने, एल्डर बाबु तपाईँको क्रिस्चियन जीवनमा परमेश्वरले कति काम गर्नुभएको छ लु भन्नुहोस् त भन्यो भने सायद मलाई एक दिनले पनि पुग्दैन होला, होइन एल्डर बाबु? कति काम गर्नुभएको छ परमेश्वरले भन्नुहोस् त लु। अहिले मैले यहाँनिर जुममा मसँग फेसबुकमा जोडिनुभएका सबै व्यक्तिहरूलाई तपाईँको जीवनमा प्रभुले विगत दिनमा कति काम गर्नुभएको छ लु भन्नुहोस् त भन्यो भने हाम्रो त कथा छ परमेश्वरले गर्नुभएको काम, कस्तो कस्तो जोखिमहरूबाट प्रभुले तपाईँ र मलाई रक्षा गर्नुभएको छ। हामी बिग्रेर लथालिङ्ग हुँदा कसरी प्रभुले हामीलाई सम्हाल्नु भएको छ, हामी चिप्लेर लडेर कहाँ पुग्दाखेरि कसरी प्रभुले आफ्नो दाहिने हातले हामीलाई सम्हाल्नु भएको छ। यो टेस्टिमनी, यो गवाहीहरू त हामी सबैसँग छ। त्यसकारण बाइबलमा हामी के पाउँछौँ भने अहिले हामीले पढ्यौँ 32:7, सोध पिता पुर्खाहरूलाई उहाँले कस्तो काम गर्नुभएको छ सोध। परमेश्वरले आज हामीलाई रिमाइन्डर के एउटा सोच्ने मौका दिइराख्नु भएको छ। रिमाइन्डर कि प्रभुले कसरी, हामी बाइबलमा इजरायलीहरूको जीवनमा हेर्छौँ भने, खास गरी नयाँ नियमको समयमा हेर्छौँ भने परमेश्वरले मक्काबी भन्ने जातिहरूलाई खडा गर्नुभयो। अनि यो मक्काबीहरूले चाहिँ के गर्थे भनेर भन्दाखेरि यिनीहरू चाहिँ एउटा आर्मी जस्तो हो। जब सिरियनहरूले, बेबिलोनियनहरूले इजरायलीहरूलाई आक्रमण गरे अनि आक्रमण सँगसँगै उनीहरूलाई बन्दी बनाए, त्यति बेला यो मक्काबीहरूले लडाइँ गरेर उनीहरूलाई फेरि पनि फिर्ता ल्याउने काममा मद्दत गरेको छ। परमेश्वरले हामीलाई सम्झाए भनेर भन्नुहुँदैछ। त्यो चाहिँ के बारेमा सम्झिनु भने मोसालाई सम्झ, यहोशूलाई सम्झ, जुनहरू चाहिँ इजरायलीहरूको लिडरहरू थिए। अनि यिनीहरूको अगुवापनमा कसरी परमेश्वरले इजरायलीहरूलाई 40 वर्षसम्म मरुभूमिको यात्रामा अगुवाई गर्नुभयो। सम्झ त्यो लिडरहरूलाई, ती अगुवाहरूलाई, ती मक्काबीहरूलाई, यहोशूलाई, मोसालाई सम्झ कि परमेश्वरले उनीहरूको लिडरसिपमा, उनीहरूको नेतृत्वमा कसरी इजरायलीहरूलाई रक्षा गर्नुभयो, उनीहरूलाई जुटाउनु भयो भन्ने कुराहरू आज तपाईँ र मेरो जीवनमा पनि हामीले सोच्नुपर्छ। मेरो जीवनमा भोलिको दिनलाई हेरेर बेसी खिन्न हामी नहौँ। जुन परमेश्वरले तपाईँलाई 30 वर्षको क्रिस्चियन जीवनको यात्रामा, 40 वर्षको क्रिस्चियन जीवनको यात्रामा 10 वर्षको क्रिस्चियन जीवनको यात्रामा, 1 वर्षको क्रिस्चियन जीवनको यात्रामा या 6 महिनाको क्रिस्चियन जीवनको यात्रामा थिङ्क, तपाईँ सोच्नुहोस् त, परमेश्वरले कसरी तपाईँलाई जुटाउनु भएको छ, कसरी रक्षा गर्नुभएको छ, कसरी सम्हाल्नु भएको छ, यो कुरालाई हामीले सम्झिनुपर्छ। म छोटकरीमा तपाईँलाई आज बिहान एउटा मेरो साक्षी राख्न चाहन्छु। म 1987मा, 87 सालमा बाइबल कलेजमा गएको हो। 87मा। हिन्दी भाषा राम्रो जान्दिनँ थिएँ, इङ्ग्लिस त अब पटक्कै जान्दिनँ थिएँ। अनि ट्रेनको यात्रा, 3 दिनको यात्रा ट्रेनमा त चढेर गएँ। प्रशस्त पैसा पनि थिएन, दुःख थियो। तर यात्रामा ट्रेनमा गएको गएकै दिन पनि त्यहीँ हुन्छ, रात पनि त्यहीँ हुन्छ, फेरि दिन हुन्छ, फेरि रात हुन्छ, खाना पनि त्यहीँ खानुपर्ने। जिन्दगीमा यस्तो मैले लामो यात्रा, 3 दिनको यात्रा कहिले पनि गरेको थिइनँ। तर जब म बाइबल कलेजमा गएँ, कलेजमा जाँदाखेरि मलाई जसले फिजहरू तिरिदिन्छु भन्नुभएको थियो, त्यो व्यक्तिले बिर्सी पठायो, छैन फिस। अलमल्ल परे। एक्जामिनेसनको समय आयो, एक्जाम आयो, भोलिदेखि एक्जाम छ भन्दाखेरि आज मलाई त्यहाँको टिचरले अफिसमा बोलाउनु भयो। अनि सरले मलाई आँखामा यसो हेरेर भन्नुभयो, "रबिन, तिमीले आज बेलुकासम्म फिस तिर्नु सकेनौ भने, तिरेनौ भने भोलि एक्जामिनेसन हलमा तिमी जानु पाउँदैनौ, एक्जाम दिनु पाउँदैनौ।" के गर्ने? अलमल्ल परे, निराश भए। तर मैले प्रभुलाई यति नै भने, "प्रभु, यदि तपाईँले मलाई बाइबल कलेज पठाउनु भएको हो भने तपाईँले मलाई जुटाउनुहुन्छ। अनि जुटाउनु भएन भने, इक्जाम मैले दिनु पाइनँ भने ठिकै छ" भनेर प्रभुमा प्रार्थना गरेर बसेँ। भोलिदेखि इक्जाम छ है, त्यत्रो 400-500 जना स्टुडेन्ट छ, म एक्लै चाहिँ अब इक्जाम दिनु नपाउने भएँ, सबैजना आफ्नो एक्जामिनेसन हलमा जान पाउने भयो। अनि त्यो राति सुतेँ। तर बिहान 10 बजीदेखि इक्जाम थियो, 8 बजी मलाई अफिसमा बोलायो फेरि। अनि अफिसमा बोलाएर त्यही टिचरले भन्नुभयो, "राति सुत्यौ?" भनेर भन्नुभयो। "हजुर, सुतेँ" भने। "कसैले तिम्रो फिस, डल्लै 6 महिनाको फिस तिरिदिएको छ" भनेर भन्नुभयो। अनि यति साह्रो गदगद, मैले सोधेँ, "सर, कसले?" "I don't know, मलाई थाहा छैन" भन्नुभयो। मेरो आफ्नै क्रिस्चियन जीवनमा परमेश्वरले कसरी जुटाउनु भयो। आज तपाईँले मलाई सिनियर पास्टर भनेर चिन्नुहुन्छ, तर त्यो धेरैवटा खुड्किलोहरू पार गर्दै गर्दै आएको, धेरै वसन्त पार गरिसकेको, धेरै कमी घटी भन्ने कुरा के हो, समस्या भन्ने कुरा के हो, आरोप भन्ने कुरा के हो, अनेकौँ कुराहरू झेलेर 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 आज परिपक्व भएर यहाँनिर आएको हो। अनि यो मेरो 37 वर्षको क्रिस्चियन जीवनमा परमेश्वरले कसरी मलाई सम्हाल्नु छ, त्यो म जान्दछु। कसरी मेरो खाँचोहरू प्रभुले जुटाउनु भएको छ, त्यो म जान्दछु। अनि मलाई पनि आज यो वचनले भनिराखेको छ, तेरो पिता पुर्खाहरूलाई हेर, हेर। मलाई एकचोटि फेरि पढ्न मन लाग्यो, 32को 7 पद, उहिले उहिलेका दिनको स्मरण गर, युग युगका अघिका पुस्ताका बारेमा सोच, तेरा बाबुलाई सोध, उनले तँलाई बताउनेछन्। बुढापाकाहरूलाई सोध र तिनीहरूले तँलाई भन्नेछन्। आमेन। अहिले मैले आफैले आफूलाई स्मरण गरिराखेको छु कि प्रभु, तपाईँ मसँग कति भलो हुनुभएको छ। र म जब प्रभुले मेरो विगत दिनहरूमा गरेको कुरालाई सोच्छु, धन्यवादी हुन्छु भने अब भोलि कस्तो हुन्छ भन्ने कुराले मलाई त्यति खिन्न पार्दैन। आमेन। भजन सङ्ग्रह हामी 77मा पनि जानेछौँ। भजन सङ्ग्रह 77को 11 पदमा बडा मजाको कुरा यहाँनिर दाउदले लेखेको हामी पाउँछौँ। 77को 11 पदलाई आउनुहोस्, हामी पढेर हेरौँ। परमप्रभुका कार्यहरूको म चर्चा गर्नेछु, परमप्रभुका कार्यहरूको म चर्चा गर्नेछु, किनकि म तपाईँका तादीका भनेको उहिलेका आश्चर्य कामहरू सम्झनेछु। भजनको लेखकले के भन्छ भने, तादीको दिनहरूमा, उहिलेको समयहरूमा, मेरो सुरुवाती दिनहरूमा प्रभु तपाईँले के गर्नुभयो, म ती कुराहरूलाई सम्झनेछु। अङ्ग्रेजीमा चाहिँ भनेको छ, "I will remember, I will remember." तपाईँले मेरो जीवनमा गर्नुभएका, उहिले उहिलेको समयमा गर्नुभएको, मेरो क्रिस्चियन भएको सुरुवातीको दिनहरूमा तपाईँले गर्नुभएको कुराहरूलाई म सम्झनेछु भनेर भन्दछ। अनि तपाईँलाई याद छ, म सम्झने छु भनेको हिब्रू भाषाको भाषा अनुसार यसको माने चाहिँ के हो भने त्यो कुराहरूलाई सम्झेर I will celebrate भनेको म उत्सव मनाउने छु भनेको हो। बाइबलको मानेहरूलाई बुझ्नुहोस् है त। तपाईँले तादीका दिनहरूमा गर्नुभएको कुराहरूलाई म सम्झने छु भनेको माने चाहिँ के अरे? म उत्सव मनाउने छु, I will celebrate भनेको हो। यसको अर्थ यो पनि हो, it is seeking encouragement instead of continuing to despair भन्छ नि। अब निराश, भोलिको दिन सोचेर निराश भएर बस्नुको सट्टामा चाहिँ उत्साहित बन्नु भनेको भजन सङ्ग्रह 77को 11 पद अनुसार भोलि कस्तो होला भनेर खिन्न भएर बस्नुको सट्टामा चाहिँ प्रभु तपाईँले हिजोको दिनमा यस्तो काम गर्नुभयो, भोलि पनि गर्नुहुन्छ भनेर उत्साहित बन्नु, सेलिब्रेट गर्नु, रमाउनु भन्ने कुरा हो। आमेन। परमेश्वरको बुद्धिमा भरोसा गर्नु हो, परमेश्वरको सामर्थ्यमा भरोसा गर्नु हो। हामी सबैलाई त्यो गीत थाहा छ नि हगि, आशिष गन गन एकै एक, आशिष गन गन छन् अनेक। कति मिठो शब्द छ। यो त इङ्ग्लिस गीत हो नि हगि, Count your blessings, name them one by one भनेको छ। यो चाहिँ जोन्सन ओटम्यान भन्ने व्यक्तिले लेख्नुभएको, 1856मा उहाँको जन्म भएको, 1922मा उहाँको मृत्यु भएको। जोन्सन ओटम्यानले यो भजन लेखेको हो र मलाई एक भर्स गाउन मन लाग्यो। हामी गाउनेछौँ है, तपाईँहरू मसँग गाउनुहोस्, आशिष गन गन एकै छन् भन्ने कुरा। हालेलुया। जीवन अँध्यारोमा, जीवन अँध्यारोमा जब आउँछ धुप, तब हरेस खान्छौ र हराउँछ आँसु, तब आशिष गन येशूलाई हेर, आशिष गन्दा गन्दै लौ त। फेरि एकचोटि, जीवन, जीवन अँध्यारोमा जब आउँछ धुप, तब हरेस खान्छौ र हराउँछ आँसु, तब आशिष गन येशूलाई हेर, आशिष गन्दा गन्दै। सबैले गाउनुहोस्। आशिष, आशिष गन गन एकै एक, आशिष गन हेर छन् अनेक, आशिष गन छक्क पर्नेछ, प्रभुले तिमीलाई कति दिनु। आशिष गन, आशिष गन छक्क पर्नेछ, प्रभुले तिमीलाई कति दिनुभयो। कति मिठो भजन छ कि। जब प्रभुले दिनुभएको आशिषहरूलाई हामी गन्न थाल्छौँ, प्रभु तपाईँले मेरो छोराको जीवनमा, मेरो छोरीको जीवनमा, मेरो आफ्नै जीवनमा, मेरो फाइनेन्सको कुराहरूमा, मेरो हेल्थको कुराहरूमा, मेरो रिलेटिभ्सको कुरामा, मेरो काम गर्नुहोस् है, त्यसरी गर्नुपर्छ क्या, औँली भाँच्दै गर्नुपर्छ। जब हामी गन्दै जान्छौँ भने हामी छक्क पर्नेछौँ, किनभने त्यहाँनिर अनेकौँ आशिषहरू छ, अनेकौँ आशिषहरू छ। यही कुरा आज म तपाईँहरूसँग सेयर गरिराखेको छु। हिब्रूको किताब 10 अध्यायमा पनि हामी जानेछौँ। सबैले बाइबल पल्टाउनुहोस्। हिब्रूको 10 अध्यायको 32 पदमा पनि रिकल गर्ने कुरा, सम्झिने कुराहरू हामी यहाँनिर देख्दछौँ। हिब्रू 10को 32, तर अगाडिका दिनहरूलाई सम्झ, अगाडिका दिनहरूलाई सम्झ, जसमा तिमीहरूले ज्योति पाएपछि ठुला ठुला सासनाको लडन्त सह्यौ। हेर्नुहोस् त, अगाडिको दिनहरूलाई सम्झ भनेको छ। तपाईँ र मैले कस्तो कस्तो लडाइँहरू गऱ्यौँ, कस्तो कस्तो सङ्घर्षहरू गऱ्यौँ, त्यो दिनहरूलाई सम्झ। फर्मर डेज भनेको छ। त्यो दिनहरूमा प्रभु तपाईँ मेरो साथमा नहुनु भएको भए मैले लडाइँ हारेको थिएँ, तपाईँ मसँग नहुनु भएको भए म सुतेको सुतेकै हुने थिएँ, तर तपाईँ मसँग हुनुभएको कारण म विजयी भएँ, मैले लडाइँ जितेँ, मैले आशिष पाएँ। यो हिब्रूको लेखकले रिकल गर्ने बारेमा, सम्झनाको बारेमा बताइराखेको छ। हामी 12 पददेखि 19 पदसम्म पनि पढ्यौँ भने 10 अध्यायकै, मसँग समय छैन, तर त्यहाँनिर हामी के पाउँछौँ भनेदेखिलाई सम्झना गराएको छ, कसरी तिमीहरूले अटेरी गर्दाखेरि, नसम्झिँदाखेरि दण्ड पायौँ भन्ने कुराहरू, तिमीहरू अनाज्ञाकारिता हुँदाखेरि कसरी तिमीहरू दण्डको भागीदार भयो भन्ने कुराहरू 10 अध्यायको 12 पददेखि लिएर 19 पदसम्म तपाईँले पाउनुहुन्छ। र आज यो खण्डहरूलाई पढ्दाखेरि लेसन पाठ चाहिँ हामी के सिक्छौँ भनेदेखिलाई परमेश्वरको क्रोधलाई हामीले हल्का लिनु हुँदैन। परमेश्वरको क्रोध भन्छ, the wrath of God, wrath of God, परमेश्वरको क्रोधलाई हामीले हल्का लिनु हुँदैन। अनि हिब्रूको किताबमा तपाईँले विशेष गरिकन 6 पद, 7 पद, 8 पद पढ्नुहुन्छ भने विभिन्न प्रकारको बलिहरूको बारेमा पाउनुहुन्छ। अनि सबै बलिहरू चाहिँ आगोमा जलाइनु पर्ने आगोको कुराहरू हामी पाउँछौँ, आगोको कुराहरू। तर यो आगोहरूले के सिकाउँछ भनेर भन्दाखेरि कन्ज्युम गर्ने परमेश्वरको जजमेन्टको बारेमा, इन्साफको बारेमा तपाईँले हामी पाउँछौँ। र परमेश्वर क्रोधको पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी पाउँछौँ। उहाँले हिजोको दिनमा जे गर्नुभयो इजरायलीहरूको जीवनमा, उनीहरू अटेरी हुँदा, अनाज्ञाकारिता हुँदाखेरि उनीहरू सजायमा परेको छ। परमेश्वरले पनि आज हामी परमेश्वरले गर्नुभएको कुरालाई बिर्सेर भोलिको कुरालाई मात्रै सोचेर हामी चिन्तित हुन्छौँ भने आगोको कुराहरू, जजमेन्टको कुराहरू हामीले पनि सामना गर्नुपर्छ। त्यसकारण तपाईँ र मैले कहिले पनि यो नचाहिँदो कुराहरूमा कन्सन्ट्रेट गर्नु हुँदैन, कहिले पनि नचाहिँदो कुरामा कन्सन्ट्रेट गर्नु हुँदैन। हामीले हिजोको दिनमा गरेको खराबी कुराहरू, हामी हिजोको दिनमा लडेको कुराहरू, हामीले हिजोको दिनमा गरेको अपराध र पापको कुराहरूलाई बेसी फोकस गर्नु राम्रो हुँदैन। विगतको कुराहरूलाई बेसी फोकस गर्नु हुँदैन। पावलले यो बारेमा के भन्छ, फिलिपीको किताब हेर्नुहोस् तपाईँले, अनि फिलिपीको 3:4 हामी पढ्दै जान्छौँ। फिलिपी 3 अध्यायको 4 म पढ्दैछु। जुन कुराले जब तिमीहरू पढ्छौ तब ख्रिस्टको रहस्यमा मेरो समझ तिमीहरूलाई विदित हुन सक्छ। जुन कुरो, ओके ठिकै छ। जुन कुरो अब पवित्र प्रेरितहरू र अगमवक्ताहरूलाई आत्मामा प्रकट भएझै गरी अरू पुस्ताका मानिसहरूका सन्तानलाई थाहा भएको थिएन, अर्थात् सुसमाचारद्वारा येशू ख्रिस्टमा अन्य जातिहरू उहाँका करारका सङ्गी हकवाला र शरीरका सङ्गी सदस्य र प्रतिज्ञाको सङ्गी सम्भागी भएका छन् भन्ने कुरा आज हामी यहाँनिर देख्दछौँ। फिलिपीको किताबमा हामी विशेष गरिकन के पाउँछौँ भने त्यो विगतको दिनहरूलाई सम्झेर बस्ने होइन, तर अगाडिको दिनहरूलाई सम्झ भनेर पावलले त्यही 3 अध्यायको 13 देखि 16 पदसम्म लेखेको छ। त्यहाँनिर के छ भनेदेखिलाई अब म पुरानो कुराहरूलाई बिर्सेर अगाडि मेरो अगाडि जुन निशाना छ त्यो कुरालाई हेरेर म दौडन्छु भनेर यहाँनिर पावलले बताएको छ। मण्डली, आज म तपाईँलाई के भनिराखेको छु भने तपाईँ र मैले हिजोको दिनहरूमा, विगत दिनहरूमा धेरै चुक्ने कुराहरू हाम्रो जीवनमा अनुभव गरेका छौँ। हामी लडेको छौँ, हामीले गल्ती गरेका छौँ। तर कतिचोटि शैतानले तपाईँ र मलाई त्यो लडेका कुराहरू, गल्ती गरेको कुराहरूलाई कन्सन्ट्रेट गर्ने कुरामा हामीलाई एकदमै के भनौँ प्रेरित गरिराखेको हुन्छ अनि हामी फोकस गरिराखेको हुन्छौँ। तर पावलले जस्तै अब त्यो कुराहरूलाई बिर्सेर म भोलि के गर्छु भन्ने कुरामा हामीले फोकस गर्नुपर्छ। भोलि म के गर्ने चिन्ता गर्ने होइन, तर प्रभु म तपाईँको लागि के गर्ने भन्ने बारेमा हामीले कन्सन्ट्रेट गर्नुपर्ने जरुरी हुन्छ। त्यसकारण do not remember, तपाईँ र मैले अब चाहिँ जुन कुरा परमेश्वरले हामीलाई क्षमा दिने कुरा क्षमा दिइसकेको छ, त्यो क्षमा दिइसकेको कुरालाई हामीले फेरि सोचिराख्नु जरुरी हुँदैन। दोस्रो पत्रुस 3:9 हामी हेर्नेछौँ, 1:9, दोस्रो पत्रुस 1:9 पद। त्योभन्दा अगाडि म 4 देखि नै पढ्न चाहन्छु। जसबाट उहाँले हामीलाई उहाँको अनमोल र ज्यादै ठुला प्रतिज्ञाहरू मन्जुर गर्नुभएको छ कि यस संसारमा अभिलाषाबाट हुने विनाशबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावको सम्भागी हौ। यही कारणले तिमीहरूले सबै किसिमका प्रयत्नले तिमीहरूका विश्वासमा सद्गुण, सद्गुणमा बुद्धि, बुद्धिमा संयम, संयममा धीरज, धीरजमा भक्ति, भक्तिमा भातृ स्नेह, भातृ स्नेहमा प्रेम थप, किनकि यी कुराहरू तिमीहरूमा प्रशस्त छन् भने हाम्रा प्रभु येशू ख्रिस्ट चिन्ने ज्ञानमा तिनीहरूले तिमीहरूलाई बेकम्मा र निष्फल तुल्याउने छैनन्। अब 9 पदले ध्यान दिनेछौँ। किनभने यी कुराहरूबाट घटी भएको मानिस चाहिँ पुराना पापहरूको सफाइलाई बिर्सेर नजिकका कुराहरू मात्र देख्ने अन्धा हो। पत्रुसले के भन्छ भनेदेखिलाई हामीले जीवनमा थप्ने काम गर्नुपर्छ। सद्गुणमा भातृप्रेम, अनेक कुरा हामी यहाँ लिस्ट पढ्यौँ। यो कुरा राम्रो कुराहरू, स्पिरिचुअल कुराहरू एउटादेखि अर्को थप्दै जानुपर्छ। तर 9 पद आएर चाहिँ पत्रुसले के भन्छ भनेदेखिलाई पुराना, हेर्नुहोस् है त, जुन मान्छेमा यो सद्गुण भन्ने कुराहरू, विश्वास भन्ने कुराहरू, भक्ति बुद्धि भन्ने कुराहरू, संयम भन्ने कुराहरू, धीरज भन्ने कुराहरू कमी छ, त्यस्ता व्यक्तिहरू चाहिँ जुन त्यो कुराहरू चाहिँ घटी भएको छ भने चाहिँ मान्छेले पुरानो पापहरूलाई नै सम्झिराखेको हुन्छ अरे। बाइबलले कहिले पनि हामीले प्रभुले हामीलाई क्षमा दिएको कुरालाई फेरि पनि दिनरात सोचिराख्नुपर्ने कुरामा जोड दिँदैन। मान्छेले चाहिँ तिमी त यस्तो होइनौ, तिमीले यो गरेको होइनौ भनेर मान्छेले चाहिँ घोचिराखेको हुन्छ कि, तर प्रभुले तपाईँको त्यो पुरानो कुरामा गरेको सबै कुराहरूलाई क्षमा दिइसक्नु भएको छ। अब चाहिँ हामीले के गर्नुपर्छ भन्दा, प्रभु म त क्षमा पाएको व्यक्ति, म त शुद्ध भएको व्यक्ति, अब मैले भोलि के गर्नुपर्छ यो कुरामा हामीले ध्यान दिनुपर्छ। अनि पत्रुसको पत्रलाई जब हामी हेर्छौँ भने पत्रुसले कसलाई लेखेको भन्दाखेरि क्रिस्चियनलाई है, यो अन्य जातिलाई लेखेको होइन, विश्वासीहरूलाई लेखेको। जुन विश्वासीहरूले जान्दथ्यो प्रभु के हो भन्ने कुरा, उनीहरूमा प्रभुको भलोपनको ज्ञान छ, उनीहरूले प्रभुको प्रेमलाई चाखेको छ, एउटा परिपक्व भएको विश्वासीलाई लेखेको कुरा हो। त्यसकारण हामीहरूले चाहिँ हाम्रो जीवनमा गुणमाथि गुण, गुणमाथि गुण थप्दै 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 जानुपर्ने कुराहरू हामी आज देख्दछौँ। दोस्रो पत्रुस 1:5 पनि म पढ्न चाहन्छु। यही कारणले तिमीहरूले सबै किसिमका प्रयत्नले तिमीहरूका विश्वासमा सद्गुण, र मैले पढिसकेँ, यो सबै कुरा थप्दै जानुपर्ने कुरा छ। हामी यशैयाको 38 अध्यायलाई पनि हेर्नेछौँ। बाइबल खोल्नुहोला। यशैयाको 38 अध्यायको 17 पदलाई म पढ्न चाहन्छु। 17 पदले भन्छ, हेर्नुहोस्, मेरो भीषण कष्ट मेरो कल्याणको निम्ति नै थियो, तर तपाईँले मेरो आत्मालाई प्रेम गरेर विनाशको खाडलबाट छुटकारा दिनुभयो, किनभने तपाईँले मेरो सारा पाप आफ्नै पिठ्यूपछि राख्नुभयो। तपाईँले मेरो पापलाई प्रभुले के गर्नुभयो अरे? उहाँको पिठ्यू पछाडि राख्नुभयो। ढाड पछाडि, पिठ्यू पछाडि भनेको चाहिँ अब नसम्झिनु भनेको। आँखाको अगाडि जे हुन्छ हामीले सम्झिने गर्छौँ, हामी देख्छौँ, तर जे कुरा पिठ्यू पछाडि छ त्यसको माने चाहिँ do not think any more भनेको, अब नसोच्नु भनेको। तपाईँको पाप प्रभुले जब क्षमा गरिसकेको छ भने, उहाँले तपाईँले मेरो अपराधलाई आफ्नो पिठ्यू पछाडि राख्नु भएको छ भने हामी चाहिँ किन घोरिने, हामी चाहिँ किन सोच्ने? कानमा अनेक प्रकारको आवाज आउँछ नि, मान्छेहरूको आवाज, फलाना यस्तो फलाना यस्तो। ड्याम केयर, तपाईँले वास्ता गर्नु पर्दैन, चिन्ता गर्नु पर्दैन, किनकि तपाईँलाई सृजना गर्ने परमेश्वर, तपाईँ र मलाई बनाउने परमेश्वरले नै हाम्रो पापलाई पिठी पछाडि राखिदिइसक्नु भएको छ। 44:22 पदलाई पनि हामी हेरौँ त। यशैया 44:22 पदले यसरी भन्छ, मैले तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू कुहिरो झैँ हटाइदिए। आमेन। मतिर फर्की, किनकि मैले तँलाई छुटकारा दिएको छु। तेरा अपराधहरू बादल झैँ र तेरा पापहरू कुहिरो झैँ। एउटा बादल र कुहिरोलाई यसो विचार गर्नुहोस् त, 24 घन्टा एक ठाउँ बस्छ? बस्दैन। एकछिन छ, कहाँ पुग्छ पुग्छ, हावाले कहाँ पुर्याइदिन्छ। त्यो बादल, त्यो कुहिरो सधैँ त्यहाँ बस्दैन। प्रभु भन्नुहुन्छ आज बिहान, तेरो अपराध र तेरो पापलाई मैले त्यो बादल जस्तै त्यो कुहिरो चाहिँ कहाँ पुर्याइदिएको छु। त्यसकारण थिङ्क नो मोर, अब नसोच्नु भनेर परमेश्वरको वचनले आज हामीलाई भनिराखेको छ। यसकारण जुन पाप र अधर्मलाई प्रभुले क्षमा गर्नुभएको छ, हामीले सोचिराख्नुपर्ने जरुरत पर्दैन। हालेलुया। नेक्स्ट स्लाइड। हामीले अब फेरि सोचिराख्नु पर्दैन। परमेश्वर कस्तो हुनुहुन्छ भन्दाखेरि प्रभु क्षमा गर्ने प्रभु हुनुहुन्छ।
अनि उहाँको महानता चाहिँ केमा देखिन्छ भन्दाखेरि यही क्षमा गर्ने कुरामा नै प्रभुको महानतालाई देखिन्छ। Our God is a forgiving God and His greatness is in pardoning. कि प्रभुको महानता केमा झल्किन्छ भन्दा प्रभुको महानता चाहिँ क्षमा गर्ने कुरामा नै झल्किन्छ। जुन मान्छेले पनि क्षमा गर्नुमा छिट्टो हुन्छ नि, त्यो मान्छे प्रभुको दृष्टिमा महान हो। प्रभुको दृष्टिमा ठुलो ठुलो प्रचार गरेर, प्रभुको दृष्टिमा ठुलो ठुलो नाम कमाएर मान्छे ठुलो हुन सक्दैन। तर जुन व्यक्तिले "I am sorry, I forgive you, म क्षमा गर्छु" भन्ने कुरा गर्छ, त्यो व्यक्ति प्रभुको दृष्टिमा सबैभन्दा ठुलो व्यक्ति हो, महान व्यक्ति हो। तपाईँ र मेरो फेलियरहरू छ नि जीवनमा, होइन? हामी लडेको कुराहरू, कमजोरीको कुराहरू प्रशस्तै छ। तर आज बिहान म तपाईँलाई बताउँछु, our failure is not final. हामीले जुन गलत कामहरू गऱ्यौँ, तपाईँ र हामीले जम्मैजनाले, त्यो चाहिँ अन्तिम होइन। किनभने परमेश्वर चाहिँ बाइबल अनुसार उहाँ दोस्रो मौका दिने प्रभु हुनुहुन्छ, गड अफ सेकेन्ड चान्स। उहाँले जहिले पनि हामीलाई दोस्रोचोटि मौका दिनुहुन्छ। म तपाईँलाई उदाहरण दुईटा व्यक्तिको दिन्छु, पुरानो नियमबाट अनि नयाँ नियमबाट। पुरानो नियमबाट युसुफको म तपाईँलाई उदाहरण दिन्छु। उत्पत्ति 42 अध्याय पल्टाइराख्नुहोस्। अनि उत्पत्तिको 42 अध्यायमा हामी हेर्छौँ भने युसुफ के भएको छ भन्दाखेरि युसुफलाई सानैमा दाजुभाइहरूले बेचिदिएको छ। कस्तो अन्याय, कस्तो अत्याचार, कस्तो इनह्युमन काम दाजुहरूले गरेको छ। हेर्नुहोस् है त, कति नराम्रो काम गरेको छ। आफ्नो भाइलाई दाजुभाइहरूले मिश्रीहरूको हातमा बेचिदिएको छ। तर उनीहरूले बेच्दै गर्दाखेरि अलिकति पनि कल्पना गरेको थिएन, एक दिन हाम्रो भाइ चाहिँ मिश्र देशको शक्तिशाली मान्छे भएर निस्कनेछ। हामीले बेचेको भाइ चाहिँ एक दिन गतिलो मिश्र देशको प्राइम मिनिस्टर भएर निस्कनेछ भन्ने कुरा अनुमान कहिले पनि गरेको थिएन। बेचिदियो। तर परमेश्वरको उद्देश्य युसुफको जीवनमा पुरा हुन थाल्यो। बिस्तारै बिस्तारै प्रभुले युसुफलाई खाडाबाट निकाल्नुभयो अनि बिस्तारै बिस्तारै एउटा प्रधानमन्त्रीको पदमा पुगेको हामी देख्दछौँ। तर त्यो समयमा दाजुभाइहरू अनिकालको कारण अन्न लिनको लागि आएको कुराहरू हामी सबैलाई थाहा छ। आउनुहोस्, हामी 42 अध्यायमा जाउँ अनि त्यसको 21 र 22 पदलाई म पढिराखेको छु। तब तिनीहरू एकाले अर्कोलाई भने, "साँच्चै नै हाम्रो भाइको विषयमा हामी दोषी छौँ, किनकि त्यसले हामीसित बिन्ती गर्दा हामीले त्यसको मन व्याकुलता देखेर पनि त्यसको कुरा सुनेनौँ। यसकारण यो सङ्कष्ट हामीमाथि पर्न आएको हो।" ठुलो रियलाइजेसन यहाँनिर दाजुभाइहरूले गरेको छ। अनि त्यो रियलाइजेसन, त्यो विचार उनीहरूमा आएको छ, हामीले हाम्रो भाइलाई नगर्ने काम गर्यौँ, साह्रै नगर्ने काम गर्यौँ। आज हामीले जुन अपराध हाम्रो भाइहरूमाथि गर्यौँ, नभएको कुराहरू गर्यौँ, साह्रै नचाहिँदो डाहा गर्यौँ। यदि भाइले सपना देख्थ्यो भने, दर्शन देख्थ्यो भने, राम्रो गिटार बजाउँथ्यो भने, राम्रो प्रचार गर्थ्यो भने हामी त खुसी हुनुपर्ने थियो। तर हामी डाही भयौँ अनि हामीभित्र जल्यो र हामी सबै एउटै भएर गाँठो परेर हामीले हाम्रो भाइलाई हामी यस्तो अपराध गर्यौँ र आज जे भइराखेको छ, हामी दोषी छौँ, हामीले हाम्रो भाइलाई गरेको कारणले गर्दा। हामी धेरैजनाको जीवनमा एउटा रियलाइजेसन भन्ने कुरा आउनुपर्छ। जब जब हामीले गल्ती गर्छौँ जीवनमा, कसैलाई अन्याय गर्छौँ, अत्याचार गर्छौँ, मैले नगर्ने कुरा गरेँ भन्ने जब हामीभित्र रियलाइजेसन आउँछ भने यो दाजुभाइहरू जस्तो जानुपर्छ, गएर भन्नुपर्छ, मैले तपाईँलाई नगर्ने कुरा गरेँ है, मैले नभन्ने कुरा भनेँ, नाजायज कुराहरू मैले गरेँ, थपथाप गरेँ, मसला भरिदिएँ, सानो कुरालाई ठुलो बनाइदिएँ। यो रियलाइजेसन जब आउँछ, के भयो, के भयो भनेर तपाईँ भन्नुहुन्छ भने हामी सबैलाई थाहा छ, युसुफले नाटक गरेको छ। पहिला त नचिनेको जस्तो छ, तिमीहरू जासुस होला भनेको छ। तर युसुफ फेरि एकछिन पछाडि गएको छ अनि पछाडि गएर धुरु धुरु रुयो भनेको छ। उसलाई दाजुभाइहरूलाई अँगालो हाल्नु मन लागेको छ, तर ऊ एउटा प्रधानमन्त्री हो, उसले त्यहाँनिर एक्टिङ गरेको छ र हतार हतार आँसु पुछेर नरुको जस्तो भएर फेरि कडा भएर आउँछ। तपाईँले बाइबलमा सबै पढ्नुहुन्छ है। तर अन्तमा जब खाना खाँदै थियो, खाना खाँदै गर्दाखेरि बाबा कस्तो हुनुहुन्छ भनेर सोधेको छ। तपाईँहरूको बाबा कस्तो छ? यो दाजुभाइहरूको मनमा केही खुल्दुली भइराखेको थियो। यो स्वर त फेमिलियर छ, यो आवाज त फेमिलियर छ, तर उनीहरूले आफ्नो दाजु, आफ्नो भाइ भनेर चिनेको छ। जब युसुफले त्यो खाना खाने समयमा खुलस्त गरिदियो, तब त्यहाँनिर रुवाबासी भयो, मिलाप भयो, प्रेम भयो, आनन्द भयो, बडा मजाको। अनि त्यसको बादमा सारा सन्तानलाई फेरि पनि आएर मिलाप भएको कुरा हामी देख्दछौँ। क्षमा लिनु र दिनु भन्ने कुरा क्रिस्चियन जीवनमा यति ठुलो कुरा हो कि, यति मिठो कुरा हो, यति शक्तिशाली कुरा हो। जसले यो गर्छ त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ, त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ। तर कडा भएर ढुङ्गा जस्तो भएर बस्छ भनेदेखिलाई त्यो व्यक्तिलाई थाहा हुन्छ ढुङ्गा भएर बस्नुको माने चाहिँ के हो। नयाँ नियमबाट अर्को व्यक्ति ओनेसिमस भन्ने व्यक्ति फिलेमनको किताबमा छ, तपाईँले पल्टाइराख्नुहोस्। ओनेसिमस को? ओनेसिमस एउटा नोकर हो। कसको घरमा भन्दाखेरि पहिला चाहिँ हामी देख्दछौँ पावलसँग थियो, पावलसँग थियो, अनि सरी फिलेमनसँग थियो। अनि फिलेमनसँग हुँदाखेरि फिलेमनले उसलाई राम्रो गरेको थियो, तर राम्रो गर्दा गर्दै पनि फिलेमनको घरबाट केही कुराहरू उसले चोरेको छ, गल्ती गरेको छ, उसले चोरेको छ। अनि चोरेर ऊ चम्पट भागेको छ। तर भागेर जाँदाखेरि ऊ कहाँ पुग्यो भन्दाखेरि कसो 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 पावलको हातमा फेला पर्यो। अनि पावलसँगै बसोबासो गरेको छ। अनि पावलसँग बसोबासो गर्दै गर्दा पावल त मिसनरी हो, प्रभुको छोरा हो, पावलले प्रचार गर्नु थाल्यो। अनि त्यहाँनिर ओनेसिमस कन्भर्ट भयो, परिवर्तन भयो। अनि जब पावलले ओनेसिमसको ब्याकग्राउन्डलाई थाहा पायो, यो मान्छे त चोरेर आएको रहेछ, कहाँबाट भन्दाखेरि फिलेमनको घरबाट। फिलेमन त फेरि पावलले राम्रो चिन्छ। अनि पावलले भन्छ, छोरा म एउटा चिठी लेख्छु, यो चिठी लिएर तिमी तिम्रै फर्मर मालिककोमा जानु अनि यो चिठी दिनु। अनि पावलले त्यो चिठी छोटो पत्र छ, एउटै च्याप्टर छ, तपाईँले 10, 11, 12 पद पढ्नुभयो भने त्यहाँनिर कस्तो मिठो कुरा लेखेको छ। सरी, 1को तपाईँ 10, 11 अनि 12 पदमा तपाईँले पाउनुहुन्छ। रेफरेन्स ठिकै छ? ओ त्यही त, एक अध्याय 10, 11, 12 पद तपाईँले हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। चिठीमा लेखेको छ पावलले, के लेखेको छ भने, एकचोटि यो केटो युजलेस थियो, काम नलाग्ने थियो, तर अब भनेको छ ऊ काम लाग्ने भएको छ, उसलाई ग्रहण गर। एकचोटि ऊ नोकर थियो, तर अब उसलाई एउटा सेवकको रूपमा, आफ्नो भाइको रूपमा ग्रहण गर भनेर भनेको छ। स्टोरी छोटो छ। यो चिठी पाएपछि फिलेमनले उसलाई स्वीकार गरेको छ। कस्तो चाहिँ माहौल भयो होला त्यो घरमा, कल्पना गर्नुहोस् त। एक त नोकर हो अनि अर्को चोरेर पनि गएको छ। फिलेमनले उसलाई थप्पड लाउनु पर्ने हो, उसलाई स्वीकार नगर्नुपर्ने हो, तर फिलेमनले उसलाई अँगालो हालेको छ। अनि पहिलाको रिलेसन जस्तो झन् बढी असल भएर गएको कुरा हामी पाउँदछौँ। हामी कसैले पनि आफूले आफूलाई म एउटा परिपक्व मान्छे हो भनेर हामीले कन्सिडर गर्नु हुँदैन। म अब म्याच्योर्ड भएँ, म एक जान्दछु, म ठिक भएँ, अब मलाई केही सिक्नु पर्दैन, म मोटो भएँ, म बलियो भएँ भनेर हामीले कहिले पनि त्यसरी कन्सिडर गर्नु हुँदैन। खास गरी के कुरामा भन्नुहुन्छ भने क्षमा दिने कुरामा। बाइबलमा हामी एफिसीको 4:26 हेर्छौँ भने पावलले के लेखेको छ भनेदेखिलाई हामी त नानी जस्तो हुनुपर्छ भनेको छ। एफिसी 4:26, एफिसी 4:26 हेर्नुहोस्, क्रोध गर तर पाप नगर, घाम अस्ताउन अघि नै तिमीहरूको रिस मरोस् भनेको छ, तिमीहरूको रिस मरोस् भनेको छ। अनि तल तपाईँले जम्मै खण्डहरू पढ्नुहुन्छ भनेदेखिलाई क्षमा गर्ने कुरामा चाहिँ हामी कस्तो हुनुपर्छ भने छिट्टो क्या घाम झुल्किनु ढल्किनु दिनु हुँदैन भन्ने कुरा। त्यसको माने आतुरी गर्नुपर्छ भनेको। हामी नानीहरूलाई यसो विचार गरौँ त, नानी कस्तो हुन्छ? नानीको आचरण अहिले कस्तो डरलाग्दो झगडा गर्छ, तर आधी घन्टा पनि बितेको हुँदैन, फेरि सँगै खेलिराखेको हुन्छ। के ठुलो मान्छेहरूले यसो गर्छ? ठुलो मान्छेहरू भनेको चाहिँ म्याच्योर्ड हो नि त, एकदम परिपक्व। म चाहिँ हुँदैन, मबाट चाहिँ हुँदैन, यस्तो मान्छे मबाट हुँदैन। हामीले आफूले आफूलाई कन्सिडर गरिराखेको हुन्छौँ, म चाहिँ म्याच्योर। तर त्यो मान्छेलाई आज म के भन्छु भने, यदि त्यो विचार हो भने ऊ चाहिँ मोस्ट इमेच्योर्ड म्यान हो प्रभुमा। इमेच्योर, ऊ परिपक्व मान्छे होइन। परिपक्व मान्छे चाहिँ नानी जस्तो हुन्छ, उसले बिर्सिहाल्छ। केही महिना अगाडि, लगभग एक वर्षै भयो, एउटा भाइ मेरो घरमा आउनुभयो अनि रुनुभयो, रुनुभयो, अङ्कल माफ गर्नुहोस्, मैले नगर्ने कुरा गरेँ, नभन्ने कुरा गरेँ, म पनि मान्छे हो, मलाई क्षमा नदिनु जस्तो लाग्यो, तर होइन, मैले एकै शब्दमा क्षमा दिइहालेँ, अँगालो मार्यौँ। आजको दिनमा जब म त्यो भाइलाई भेट्छु, सानोभन्दा सानो तुस पनि छैन त्यो रिसको, के के भन्यो त्यो सम्झना पनि आउँदैन, कम्प्लिट फर्गिभनेस। र मलाई लाग्छ अलिअलि भए पनि परिपक्वतातिर दौडिँदै रहेछु भनेको जस्तो लाग्छ। मलाई चाहिँ कस्तो लाग्छ भने म तपाईँलाई एउटा एक्जाम्पल दिउँ है। बाइबलले भन्छ हामी माटोले बनिएको होइन, माटोले बनिएको जस्तै हुनुपर्छ हाम्रो मन पनि कि पानी परिरह्यो भने माटो बगाउँछ नि, माटो बगाउँछ। तर धेरैचोटि धेरैजनाको जीवन चाहिँ कस्तो हुन्छ भने सिमेन्ट जस्तो हुन्छ। पानी परोस् कि घाम लागोस् कि हुरी आओस् कि बतास आओस्, केही असर पर्दैन। सिमेन्टको मुटु हो नि त, एकदम कडा, केही हुँदैन उसलाई। साधुजी आएर प्रचार गर्यो भने, अगमवक्ता आएर प्रचार गर्यो भने पनि, वचन डाइरेक्ट पढ्दाखेरि पनि केही हुनेवाला छैन, केही हुनेवाला छैन। किनकि उसले आफूलाई कन्सिडर गरेको छ, म चाहिँ परिपक्व मान्छे, I know कसलाई क्षमा गर्नुपर्ने, कसलाई क्षमा नदिनुपर्ने, I know, मलाई सब कुरा थाहा छ, सब कुरा थाहा छ। अर्को एउटा कुरा म के भन्छु भनेदेखिलाई अगाडि साइड, त्यो चाहिँ के भनेदेखिलाई जीवनमा दुईटा कुरा हामीले सिक्नुपर्छ। हामी सधैँ खाना खान्छौँ, एभ्रिडे हामी खाना खान्छौँ। लोडिङ र अनलोडिङ भन्ने कुरा हामीलाई थाहा छ। खाना खाएपछि निकाल्नु पनि पर्छ, लोडिङ अनलोडिङ। अहिले हामी टाटाहरूमा दिनरात सामानहरू लोड भएको र अनलोड भएको हामी देख्छौँ। एकपट्टि सिलगढीबाट हाल्छ, गान्तोकमा ल्याएर अनलोडिङ गरिदिन्छ। हाल्ने काम झार्ने काम, हाल्ने काम झार्ने काम भइराखेको हुन्छ। तपाईँ र मेरो जीवनमा जति पनि खराबी कुराहरू छ नि हाम्रो मुटुमा, हाम्रो मनमा, त्यो सबै खराबी कुराहरूलाई अनलोडिङ गर्ने समय आएको छ। यदि तपाईँ र मैले अनलोडिङ गर्न सिकेनौँ भने परमेश्वरले नयाँ कुरा लोड गर्नुहुन्न हाम्रो जीवनमा। परमेश्वरले नयाँ कुराहरू हामीहरूको जीवनमा थपिदिनुहुन्छ, त्यति बेला मात्रै थपिदिनुहुन्छ जति बेला हामीले हाम्रो पुरानो थोत्रो कुराहरूलाई अनलोडिङ गर्न सुरु गर्छौँ। अब चाहिँ म यो राख्दिनँ है मेरो मुटुमा, मेरो दिमागमा, मेरो हृदयमा, अब यो थोत्रो कुरा चाहिँ म थोपार्दिनँ है, यो थोत्रो पुरानो यो गनाउने कुरालाई म राख्दिनँ भनेर हामी जब विलिङ हुन्छौँ, इच्छा गर्छौँ, तब प्रभुले यसो हेर्नुहुन्छ, अरे खाली भएछ यो त, यो मुटु यो हृदय त निकै खाली भएछ। त्यहाँदेखि प्रभुले नयाँ कुराहरू हालिदिन थाल्नुहुन्छ। ट्रस्ट गर्नुहोस्, प्रभुले तपाईँको जीवनमा एउटा ठुलो योजना राख्नुभएको छ, ठुलो योजना प्रभुले बनाउनु भएको छ तपाईँको जीवनको लागि। त्यो योजना चाहिँ त्यति बेला पुरा हुन्छ जब हामीहरूको यो हृदय खाली हुन्छ। युसुफको जीवनमा फेरि हामी जाउँ, के भयो युसुफको जीवनमा भन्दाखेरि हामी उत्पत्तिको 45 अध्यायमा जानेछौँ। उत्पत्ति 45 अध्यायको 20 पदलाई मात्रै म पढ्छु। तिमीहरूका माल सामानको केही वास्ता नगर, किनकि मिश्रका सबै असल असल कुराहरू तिमीहरूकै हुन्। ब्याकग्राउन्ड म तपाईँलाई बताउँछु। अब युसुफ र दाजुभाइहरूमा खुलस्त भयो, आफ्नो मान्छे रहेछ भन्ने, दाजुभाइ रहेछ भन्ने कुरा खुलस्त भयो। अनि फिरुन राजाले चाहिँ युसुफलाई साह्रो मन पराउँथे। युसुफको जीवन, उसको कन्ट्रिब्युसन, उसको गिफ्टिङ, उसको ट्यालेन्ट, उसको एडमिनिस्ट्रेसन, प्रशासन गर्ने क्षमता, उसको इमान्दारीपन, उसको विजडम, बुद्धिलाई देखेर फिरुन राजाले एकदमै युसुफलाई मन पराउँथे। र उसको सन्तान डल्लै मिश्र देशमा आउँदाखेरि फिरुन राजाले welcome गरेको छ। युसुफ त भयो भयो, तर सबैलाई उसले welcome गरेको छ। अनि welcome गरिसकेपछि युसुफले भन्छ, राजा, मेरो सबै सन्तान आएको छ, यसो बस्ने सानो जग्गा तपाईँले दिनुभयो हुन्थ्यो भनेको छ। अनि सबैभन्दा राम्रो, मिश्रको सबैभन्दा राम्रो ठाउँ गोसेन दिएको छ, एकदमै ब्युटिफुल ठाउँ दिएको छ। अनि दिइसकेपछि त्यहाँ के भनेको छ, अहिले हामीले पढ्यौँ, खास गरी 20 पदमा पढ्यौँ। त्यहाँनिर के भनेको छ भने, तिमीहरूका माल सामानको केही वास्ता नगर, don't think तिमीहरूको सामानको बारेमा, किनकि मिश्र देशका सबै असल असल, अन्डरलाइन गर्नुहोस् है त, मिश्र देशका सबै असल असल ब्युटिफुल कुराहरू सबै तिमीहरूकै हो, तिमीहरूकै हो, बेस्ट कुराहरू सबै तिमीहरूको हो भनेर भनेको छ। हामी जब विलिङ हुन्छौँ क्षमा गर्ने कुराहरूमा, युसुफले क्षमा नगरेको भए आफ्नो दाजुभाइहरूलाई मिश्र देशको बेस्ट कुराहरू पाउने थिएनन्। तर युसुफले आफ्नो दाजुभाइहरूलाई क्षमा दिएको कारण, त्यो बिटरनेस, त्यो तितोपन मनमा नराख्ने इच्छा गरेको कारणले गर्दाखेरि उसले त आशिष पायो पायो, तर उसको सारा सन्तानले मिश्र देशमा बरु मिश्रीहरूले त्यो त्यतिको ट्रिटमेन्ट पाएन, त्यतिको बेस्ट फेसिलिटिजहरू पाएन जतिको इजरायलीहरूले पाए। यो प्रिन्सिपल, यो सिद्धान्त तपाईँ मेरो जीवनमा लागू हुन्छ। यदि हामी साँच्चै नै पुरानो कुराहरूलाई बिर्सेर नयाँ कुराहरूलाई welcome गर्छौँ, प्रभुलाई अलाउ गर्न चाहन्छौँ भने, हामी फ्री हर्ट, यो चोटको कुराहरू, तितो कुराहरूदेखि फ्री हुन चाहन्छौँ भने प्रभुले तपाईँ इन्डिभिजुअललाई मात्रै आशिष दिनुहुन्न, तर तपाईँको जेनेरेसनलाई, तपाईँको सन्तानलाई, आउने पिँढीहरूलाई पनि प्रभुले आशिषको मुहानहरू खोलिदिनुहुन्छ। यो चाहिँ वचन हो है, वचनको प्रिन्सिपल हो, सिद्धान्त हो। यो कुरालाई हामीले पक्रिनुपर्ने कुरा छ। परमेश्वर यति साह्रो अचम्मको प्रभु हुनुहुन्छ है। आज प्रभु येशूले पनि हामीलाई उहाँको वचनमा के सिकाउनु भएको छ भने, जसरी मैले तिमीहरूलाई क्षमा गरेँ, तिमीहरूले तिम्रो भाइलाई पनि क्षमा गर। प्रभुले यो पनि भन्नुभयो, यदि तिमीहरूले आफ्नो भाइलाई क्षमा गर्दैनौ भने म पनि क्षमा गर्दिनँ। प्रभुले यो पनि भन्नुभयो, घाम झुल्किनुभन्दा अगाडि, छिटो भनेको त्यो चाहिँ इमर्जेन्सी भनेको यो इम्पोर्टेन्ट कुरा हो। घाम झुल्किनुभन्दा अगाडि तिमीहरूले आफ्नो भेटी ल्याउनुभन्दा अगाडि, त्यो घाम झुल्किनुभन्दा अगाडि आफ्नो भाइलाई गएर सरी भन्नु भनेको माने के हो? त्यसको माने चाहिँ यसलाई इम्पोर्टेन्स ठान्नु, यो एकदम इम्पोर्टेन्ट हो। यो बिना तिमीहरूको जीवन, क्रिस्चियन जीवन अगाडि बढ्दैन भनेको हो। यो बिना तिमीहरूको क्रिस्चियन जीवन अगाडि बढ्दैन। तिमीहरू धार्मिक रूपमा, धर्मको रूपमा क्रिस्चियन हुन्छौ, तर तिमीहरूले जति प्रभुको कुराहरू बुझ्नुपर्ने, गहिरिनुपर्ने, सिक्नुपर्ने, यो कुरा चाहिँ तिमीहरूको जीवनमा हुँदैन भनेको। त्यसकारण यसलाई हामीले इमर्जेन्सी सम्झिनुपर्छ। इमर्जेन्सी, फर्गिभ लिने, लेनदेन गर्ने कुराहरू चाहिँ इमर्जेन्सी हो। हेरौँला, पर्खौँला, भोलि उसले गर्यो भने म गरौँला, यो कुराको पछि हामी लाग्यौँ भनेदेखिलाई हामीहरूको विचारले चाहिँ जहिले पनि हामीलाई धोका दिइराखेको हुन्छ। हामीलाई धोका नदिने एउटै मात्रै कुरा चाहिँ परमेश्वरको वचन हो। अनि परमेश्वरको वचनभन्दा उपर, त्योभन्दा माथि केही पनि छैन, केही पनि छैन, केही पनि छैन। मलाई अहिले यति बेला सम्झना आइराखेको छ, यी मेरो क्रिस्चियन जीवनको सुरुवाती दिनहरू कस्तो थिएँ म, प्रभुले कसरी सम्हाल्दै सम्हाल्दै सम्हाल्दै, सिकाउँदै, छाँटकाट गर्दै, थप्पड लाउँदै, कि उहाँले बनाउँदै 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 ल्याउनु भएको कुरा हो। भोलिको दिनले हामीलाई अवश्य पनि कता कता डरको माहौल क्रिएट गरेको छ। तर हिजोको दिनमा प्रभुले के गर्नुभयो भन्ने कुरालाई जब हामी यसो फर्केर हेर्छौँ, हामीलाई अटोमेटिकली हाम्रो विश्वास बढेर जान्छ। अरे प्रभु, यस्तो हालतमा त तपाईँले मलाई सम्हाल्नुभयो, मेरो यस्तो लथालिङ्गै हुँदा त तपाईँले मलाई हात दिनुभयो, आशै नहुँदाखेरि त तपाईँले मलाई सम्हाल्नुभयो, केही नहुँदाखेरि त तपाईँले मलाई खुवाउनु भयो। भनेपछि भोलिको दिन जस्तै डरलाग्दो किन नहोस् न, जुन प्रभुले मलाई हिजो गर्नुभयो, उहाँ प्रभुले मलाई भोलि पनि गर्नुहुनेछ। आमेन। उहाँ प्रभुले भोलि पनि गर्नुहुनेछ। र यो सबै कुरा हुनको लागि चाहिँ हामी फ्री हुनुपर्छ, एकदम फ्री हुनुपर्छ, खुल्ला हुनुपर्छ। अब प्रभुको दिन त नजिकै छ नि त, साह्रो टाढो त छैन। यो कुराहरू हामी सबैलाई थाहा छ। वचनले पनि भन्छ, परिस्थितिले पनि भन्छ, प्रोफेसीले पनि भन्छ। सबै कुराहरूलाई हामीले छानबिन गर्दाखेरि प्रभुको दिन त अब नजिक छ। त्यसकारण यो सबै कुरालाई जानेर हामी चाहिँ नचाहिँदो भारी बोक्ने विश्वासी नबनौँ, स्वतन्त्र प्राणी हामी बनौँ। प्रभुले आज बिहान वचनमा आशिष दिउन्। आउनुहोस्, आफ्नो शिर हामी झुकाउनेछौँ अनि हामी प्रार्थना गर्नेछौँ। अनि यो प्रार्थनापछि हामी यही अनम्युटै गरेर, म्युटै गरेर हामी प्रभुको प्रार्थना पनि गर्नेछौँ। अनि त्यसको बादमा हामी आशीर्वाद लिनेछौँ। अनि त्यसको बादमा तपाईँले म्युटलाई खोल्न सक्नुहुन्छ र हामी जय मसीह आदान प्रदान गर्नेछौँ। हुन्छ, आउनुहोस्, हामी प्रार्थना गरौँ। परमप्रभु परमेश्वर, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ आज बिहानको लागि, पवित्र दिनको लागि। तपाईँ साँच्चै नै जीवित प्रभु हुनुहुन्छ। हामीले तपाईँको वचन व्यवस्थाको किताबबाट हेऱ्यौँ। टाँदीका दिनहरूमा, उहिले उहिलेका समयमा प्रभु तपाईँले के गर्नुभयो त्यो कुराहरूलाई सम्झ भन्नुभएको छ। प्रभु, हामीहरूको क्रिस्चियन जीवनको यात्राहरूमा जब हामी फर्केर हेर्छौँ भने प्रभु साँच्चै नै हामी कति धन्यवादी हुन्छौँ, कति धन्यवादी हुन्छौँ। कोही बेला प्रभु हामी हाम्रो अगाडिको कुराहरूलाई हेर्छौँ अनि हामी घबराउँछौँ, हामी डराउँछौँ, भोलिको कुराहरूलाई हामी चिन्ता गर्छौँ। तर प्रभु तपाईँले आज हामीलाई रिमाइन्डरको रूपमा, सम्झनाको रूपमा युसुफको जीवन, ओनेसिमसको जीवन देखाउनु भएको छ। इजरायलीहरूको जीवन तपाईँले हामीलाई देखाउनु भएको छ। जुन प्रभु तपाईँ परमेश्वरले हामीलाई अहिले यस घडीसम्म सम्हालेर ल्याउनु भयो, भोलिको दिन तपाईँले नै हामीलाई सम्हाल्नुहुनेछ। हामी प्रार्थना गर्छौँ प्रभु, हामीलाई रिस बोक्ने विश्वासी, तितो कुरा बोक्ने विश्वासी, लडाइँ र झगडाको कुराहरू बोक्ने विश्वासी होइन, तर प्रभु आफ्नो भाइलाई अँगालो हाल्ने, हामीले यो कुराहरूलाई इमर्जेन्सीको रूपमा लिन सकौँ भनिकन प्रार्थना गर्छु। धन्यवाद प्रभु, तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुभएको छ अनि तपाईँको वचनलाई हामी पूर्ण रूपमा सिरोपर गर्छौँ। आफ्नो छोराछोरीलाई आशीर्वाद दिनुहोस्। जुममा जुट्नुहुने, फेसबुकमा जुट्नुहुने सबै सबै तपाईँका प्रिय लोकहरूलाई यस बिहान छुनुहोस् अनि आशीर्वाद दिनुहोस्। येशू प्रभुको नाममा प्रभुले सिकाउनु भएको प्रार्थना हामी मिलेर गरौँ। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ यस पृथ्वीमा पुरा होस्। दिनभरिको रोटी आज हामीलाई दिनुहोस्। हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले आफ्नो अपराधीलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट बचाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईँको हो। आमेन। परमप्रभु परमेश्वरले तिमीहरूको मुहारलाई चम्काउन्। परमप्रभु परमेश्वरले तिमीहरूको रक्षा गरून्। अब हामीलाई माया गर्नुहुने परमेश्वर पिताको प्रेम, पुत्र येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र उपस्थिति हामीहरू सबैसँग तपाईँको दोस्रो आगमन नभएसम्म अहिले अनि सधैँभरि बनिरहोस्। आमेन। आमेन। जय मसीह।